नमस्कार। अतिनै दुखद घटना अहिले रातारात भाइरल भइरहेको छ। नेपाली ब्रो भनेर चिनिएका भाइरल रेस्लर खेलाडी भनिनेले आफ्नी श्रीमतीलाई आफ्नै घरमा खुकुरी प्रहार गरेर मारेको र हत्या गरेको भन्ने कुरो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
निकै म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी, जीवनसाथीलाई सायद खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने।
कुमारीको
नेपाली बुढो भन्ने
श्रीमतीलाई हानेर।
हो दर्शकबिन, सबैले चिनेका चर्चामा रहेका नेपाली ब्रो रेस्लर खेलाडीले आफ्नो घरभित्र रहेको कोठामा श्रीमतीलाई खुकुरी प्रहार गरेर मारेको भनिसकेपछि अहिले देशै तरङ्ग भइरहेको छ। सामाजिक सञ्जालमा तपाई हामीले देख्दै आएका थियौँ, नेपाली ब्रो भन्ने व्यक्ति जहाँ गए पनि तरुनीहरूसँग टट्ठै परेर हिँड्ने गर्थे अनि घरमा आएर आफ्नो श्रीमतीलाई बार बार टर्चर दिन्थे भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ, किनकि उनी जहाँ जाँदा पनि तरुनीहरूसँग रङ्गीन दुनियाँमा डुलेको देखिन्थ्यो। लामो समय अगाडि हामीले एउटा समाचार सुनेका थियौँ, उनी हरेक तरुनीहरूसँग रमाउने भएको कारणले गर्दा उनकी श्रीमतीले डिभोर्सको पेपर हालेर उसलाई जेलमा हालेको छ भनेर, तर उनले डिभोर्स पनि दिन नमान्ने अनि राम्रा राम्रा तरुनीहरू घुमाउँदै हिँड्ने भइसकेपछि उनकी श्रीमतीले कति सहने त अति भयो भनेर डिभोर्सको पेपर हालेर चाहिँ मुद्दा चलिरहेको थियो। तर उनी अझै पनि नेपाली ब्रो भने जहाँ गयो ती रमाइलो रङ्गीन दुनियाँमा राम्रा राम्रा तरुनीसँग घुमिराख्ने अनि घरमा द्वन्द्व मचाइराख्ने गर्दथे भन्ने कुरा सुनिन्थ्यो भने आज अचानकमा रातको 12 बजे एउटा भिडियो भाइरल भयो कि नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरे भनेर। ल हेर्नुहोस्, यो जस्ताको तस्तै भिडियो हेर्नुभयो होला दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ गल्ती चाहिँ यिनै नेपाली ब्रो भन्नेकै छ, किनकि उनी चाहिँ रङ्गीन दुनियाँमा हरेक तरुनीहरू घुमाउँदै हिँड्ने अनि घरमा भएकी श्रीमतीलाई व्यवस्था गर्ने अनि त्यस पछाडि घरमा आएर द्वन्द्व आफै मचाउने र सामाजिक सञ्जालमा चर्किने बानी थियो यिनको, किनकि बारम्बार विगत लामो समयदेखि सामाजिक सञ्जाल फेसबुकमा हामीले देखिरहेका थियौँ, उनी जहिले पनि रङ्गीन दुनियाँमा तरुनीहरू छानी छानी फेरि फेरि हिँड्थे। भर्खरै आजभन्दा 5 दिन अगाडि पनि उनले एउटा गाडी स्ट्यान्डमा चाहिँ एउटा फुल र एउटा यो दिएर प्रेम प्रस्ताव राखिरहेको देखिँदै थियो। त्यो देखेपछि घर झगडा भएकै कारणले उनले आफ्नो श्रीमतीको हत्या गरेको हुन सक्ने सम्भावना देखिएको छ भने सामाजिक सञ्जालमा हामीले जे देख्यौँ त्यही तपाईँहरूमा पस्केका छौँ। के साँच्चीकै यिनले यसरी हत्या गरेको हुन् त? यी मान्छे एकदमै खराब रहेछन् लु, डेन्जर लाग्यो म चाहिँ। नमस्कार, अति नै।